तपाईँले लगाउनु पर्छ कलर होइन? आकाशबाट पानी आउनु लाग्यो त होइन? यो पानीमा लगाउँदाखेरि त यो जाला नि त कलर
जाँदैन अहिले।
जाँदैन? ए
पर्ला नपर्ला पखाल्यो भने फेरि गर्नुपर्छ क्या,
पखाल्यो भने मात्र जान्छ होइन?
फेरि गर्नु।
यो चाहिँ यो महानगरकै पर्छ यो पनि। ए यो नि बालेनकै चमत्कार होइन त?
हो,
ए तपाईँ चाहिँ कति भयो यहाँ यसमा यस्तोमा काम गर्न लाग्यो?
यहाँ त
यो महानगरले हजुरलाई खटाएको हो कि
महानगर होइन, ठेकाबाट हो।
ठेक्का हो? ए हजुरको ठेक्का हो, यो महानगरले दिएको ठेक्का हो। ए नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
चाहिँ कलर यो पानी पर्न लाग्यो त, यो पानी पर्दा बिग्रिन्न यो कलर?
होइन, अहिले त बिगर्दैन, बढी परे पनि बिगर्छ।
हजुर बढी पर्ने बिग्रिन्छ है।
अहिले बिगर्छ, जब तक म ड्राई भइहाल्छ त्यो।
ए यो चाँडै सुक्ने कलर हो, यो ओरिजिनल कलर हो है।
अँ अँ अँ
ए यहाँ चाहिँ एकदम कलर चाहिँ लाउँदै हुनुहुन्छ उहाँहरूले, पानी आउँदा पनि छोड्नु भएको छैन उहाँ महानगरको काम गरेर चिटिक्क पार्नु भएको छ।
15-20 मिनटमा ड्राई हुन्छ क्या।
हजुर ए तपाईँ घर चाहिँ कहाँ नि? यतै नेपालमै हो? घर चाहिँ कहाँ नेपालमै हो?
अँ
ए कलर त राम्रो लाउनु भएको छ चिटिक्क पारेर है, एकदम राम्रो देखिएको छ यहाँ। यो कति वर्षदेखि चाहिँ कलर नगरेको पुलमा बल्ल अहिले कलर हुँदैछ यहाँ। हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यहाँले चट्टै पानी पर्दा पनि आकाशबाट उहाँले कलर गर्दै हुनुहुन्छ है।
अहिले पानी परेको छैन, यतिको पानीले केही गर्दैन, यतिको पानीले केही गर्दैन, बढी पानी आए पनि गाह्रो हुन्छ। अहिले त अलिअलि त्यो पर्दैन, यसलाई पर्ने पनि भन्नु पर्दैन।
है दर्शक महानुभावहरू, यो देख्न सक्नुहुन्छ यो पशुपतिको एरिया हो। यहाँ चाहिने केएमसी भन्ने यो चाहिँ देखेको देख्नुभयो। यो चाहिँ केएम भनेको काठमाडौँ मेट्रो सिटी भनेको हो, केएमसी भनेको होइन। यो चाहिँ महानगरले चाहिँ लगाएको हो। यो बालेनको चमत्कार देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू। तपाईँले प्रत्यक्ष यो मैले पुरै हिँडेर हजुरलाई देखाउन गइरहेको छु। यहाँ हिँड्नेको सङ्ख्या पनि बढ्दो छ तीव्र गतिमा। यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो बालेन सिटीमा हजुरहरूले चकीचकाउ पारेर बिरुवाहरू लगाएर यहाँ एकदम हरियाली सहर र सुन्दर सहर बनाउन खोज्नु भएको छ बालेनजीले। र हजुरहरूले पनि यहाँ देख्न सक्नुहुन्छ, जस्तो छ त्यस्तै हजुरलाई म प्रत्यक्ष देखाउन गइरहेको छु। हजुरहरूले भन्ने गर्नुहुन्छ यो कस्तो भयो बालेन सिटी, के भयो, कति परिवर्तन भयो भन्नुहुन्छ। त्यो कारणले हजुरहरूलाई म यहाँ देखाउन गइरहेको छु। र यो अब हामी चाहिँ बागमतीतर्फ आउँदैछौँ। यो चाहिँ आर्यघाट हो पशुपतिको। यहाँ देख्न सक्नुहुन्छ महानुभावहरू, मान्छेहरू खासै अहिले बिहानको बेला भएर खासै हिँड्नु भएको छैन भन्ने कुरा मैले अन्दाज गरेको छु। यहाँबाट हेर्ने दृश्य यो चाहिँ तपाईँको उताको चाहिँ तिलगङ्गा परेको छ र यो चाहिँ बागमती पुल हो। यहाँ हेर्नुहोस्, यो रङ लगाएर कलर लगाएर चिटिक्क पारेर बालेनले चाहिँ एकदम सिँगारेको छन् दसैँको लागि। र यहाँ कलर पनि गर्दै हुनुहुँदैछ। र यता चाहिँ नि यो अहिले बागमती खोला बगेर माथिबाट आउँदैछ र सफा पनि देखिएको छ। र बागमतीमा यो फुलहरू र यो मालाहरू यो बगाइदिनु भएको छ, देख्न सक्नुहुन्छ। र यो कलर लगाउँदै हुनुहुन्छ महानगरको, यो दसैँको लागि कलर लगाएर चिटिक्क पार्दै हुनुहुन्छ उहाँले होइन। यो चिटिक्क छ कलर एकदम। र अब हामी यहाँ भाइसित, यो कलर लगाउने भाइसित कुरा गर्न गएका छौँ। यो पानी परेको छ र देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यो पशुपति हो, पशुपतिको आर्यघाट यहाँबाट देख्न सकिन्छ यो दृश्य। र यो चाहिँ यो रोप्ने, के रोप्ने भन्छन् तपाईँलाई थाहा छ? यो जङ्गल हो यो एयरपोर्टको होइन। सताबिउ छर्ने पनि भन्छन् नि, सताबिउ छर्ने भनेको यहाँनिर छर्दो रहेछन्। र तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ इलेक्ट्रिक मेसिन हो। यहाँबाट मान्छे जलाइन्छ, जलाइसकेपछि माथि धुवा निस्किन्छ। इलेक्ट्रिक मेसिन भनिन्छ। यहाँबाट त्यहाँभित्र गएर चाहिँ जलाइन्छ।
र यो चाहिँ अब यस्तो ऊ छ। अनि चाहिँ तपाईँलाई अब हामी देखाउन गइरहेका छौँ। यहाँ मेरा ऊ हुनुहुन्छ। हेलो सर, यो त पानीमा तपाईँले लगाउनु रहेछ कलर होइन? आकाशबाट पानी आउनु लाग्यो त होइन?
हजुर,
यो पानीमा लगाउँदाखेरि त यो जाला नि त कलर
जाँदैन होइन,
जाँदैन? ए
पर्ला नपर्ला पखाल्यो भने फेरि गर्नुपर्छ के,
पखाल्यो भने मात्र जान्छ होइन?
फेरि गर्नु
यो चाहिँ यो महानगरकै पर्छ यो पनि। ए यो नि बालेनकै चमत्कार होइन त?
हो।
ए तपाईँ चाहिँ कति भयो यहाँ यसमा यस्तोमा काम गर्न लाग्यो?
यहाँ त
यो महानगरले हजुरलाई खटाएको हो कि
महानगर होइन, यो ठेक्काबाट हो।
ठेक्का हो? ए हजुरको ठेक्का हो, यो महानगरले दिएको ठेक्का हो।
महानगरको।
ए तपाईँ चाहिँ अहिले यो पानी पऱ्यो भने त फेरि यो जाला नि त रङ।
अब यहाँ दसैँमा काम सिकाउनुपर्छ।
हजुर।
पानी पऱ्यो भने पखाल्ने हो, पखाल्यो भने फेरि लाउने हो। अब के गर्ने, नपखाल्यो भने पर्ला नपर्ला।
ए नपखाल्यो भने पर्दैन, पानी पर्ला जस्तो नि छ है, नपऱ्यो भने त राम्रो हुन्थ्यो।
के नपऱ्यो राम्रो हुन्छ, दसैँको लागि हो।
यो चाहिँ दसैँको लागि सिकार गर्दै हो? ए दसैँको लागि सिकार गर्दै हुनुहुँदैछ। अनि सबै पुलहरूमा चाहिँ तपाईँको ठेक्का हो कि तपाईँहरूको टिमले लिएको?
हजुर हो,
हजुर। ए यो त राम्रो ओरिजिनलै कलर लगाइदिनु भयो त होइन?
हजुर हजुर।
ल ठिक छ। अनि तपाईँले यो काम गर्दा कतिको प्राउड भयो?
प्राउड त अब छ नि, यो महानगरको राम्रो काम राम्रो छ होइन।
हजुर
अब यहाँ सबै ठाउँमा राम्रो भइरहेको छ, रङ्ग रङ्गको सौन्दर्य पुरै बढिरहेको छ होइन।
हजुर,
त्यही हो, प्राउड त भइहाल्छ, खुसी लागिहाल्छ।
यस खुसी लाग्छ है। यो देशमा चाहिँ गऱ्यो भने के हुँदैन होइन?
गऱ्यो भने जे पनि हुन्छ, गर्न चाहनु पऱ्यो हो नि, गर्न चाहनु पऱ्यो।
त्यही त, गऱ्यो भने चाहिँ नगरेर पो हो नि होइन? यो फेरि पानी नपऱ्यो भने राम्रो हुन्थ्यो, पऱ्यो भने त फेरि पखाल्ने भयो है।
पखालिन्छ, तर यो धेरै बेर लाग्दैन सुक्नलाई, यो 15-20 मिनट 25 मिनट सुक्यो भने यो पखाल्दैन।
हजुर। ए
प्लास्टिक पेन्ट हो, समातिहाल्छ क्या।
हजुर। ए समातिहाल्छ है। चिटिक्क पारेर चाहिँ नि पहिला चाहिँ यो किन मान्छेले चाहिँ यस्तो कलर नलगाएको रहेछन् है पहिला?
पहिला अब यो चाहिँ यस्तै छ यो, अब पहिला राम्रो मान्छे नभएर होला हो नि।
राम्रो मान्छे नभएर है। अब अहिले त राम्रो भयो नि त काम होइन एकदम।
व्यवस्थापन त गर्नु पऱ्यो नि, के के छ काम अहिले जताततै राम्रो
त्यही त, गऱ्यो भने के हुँदैन है।
गऱ्यो भने के हुँदैन, गर्नु।
अनि बालेन शाहलाई के भन्नुहुन्छ तपाईँले?
बालेन शाहलाई चाहिँ धन्यवाद भन्न चाहन्छु उहाँलाई।
धन्यवाद भन्न चाहनुहुन्छ है।
हजुर, अझै राम्रो काम गर्दै जानुहोस् भन्न चाहन्छु, त्यही
हजुर, अझ यस्तै युवाहरूलाई प्रोत्साहन त गर्नुहोस् होइन।
हो।
ल ठिक छ। हजुरहरूको तपाईँको आवाज पनि ठिक छ। तपाईँको घर चाहिँ
मेरो घर काभ्रे हो,
नाम हजुरको शुभ नाम?
मेरो विकास बुढाथोकी।
ए विकास हो, बुढाथोकी।
हजुर
ए काठमाडौँमै बस्नुहुन्छ तपाईँ?
हजुर, म यतै काठमाडौँ बस्छु, घर चाहिँ काभ्रे हो।
ए हजुर, हजुर, ठेक्कापट्टाको काम पाए पनि गर्नुहुन्छ होइन?
हजुर
ए अनि यो ट्याक्क चाहिँ नि अब यो पशुपतिको यो चाहिँ अब मुटु हो होइन?
हो,
यहाँ त अब सबैजना आउनुहुन्छ नि त। यो कति हजार कति वर्षौँदेखि यो चाहिँ कलर नगरेको होइन, अहिले यहाँ कलर गर्दाखेरि यो अर्कै दृश्य देखिएको छ कि एकदम राम्रो दृश्य देखिएको छ यहाँ होइन? र यस पानी अलिअलि परेछ परुन त। तपाईँको यो सबै यो जति पनि यो पुलहरू छ नि काठमाडौँको खोला बागमतीको, तपाईँको ठेक्का हो यो
त्यही यहाँ। हजुर हजुर, 39वटा, 39वटा छ।
है? 39वटा पुल है?
हजुर, हाम्रो योसम्म लगभग 13वटा 14वटा सक्यो, अब अरू बाँकी छ, हुँदैछ, गर्दै जाने हो।
त्यही त हजुर, अरू बाँकी छ है।
हजुर
ए अनि अब त्यो माथिको पुल पनि गर्ने होला, त्यो माथिको त ड्राम हो कि हो?
हजुर, त्यो पर्दैन, त्यो पशुपति विकास कोषभित्रको हो, त्यहाँ पर्दैन।
हजुर। ए यो चाहिँ अहिले महानगरको मात्र गर्ने होइन?
हजुर हजुर।
ए उहाँ चाहिँ हेर्नुहोस्, यो तीव्र गतिमा चाहिँ काम चलेको छ है, सबैजना काममै व्यस्त हुनुहुन्छ र पानी पनि परेको छ आकाशबाट, र पानी पर्दा पनि उहाँहरूले काम छोड्नु भएको छैन यो महानगरको काम। ल हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, प्रत्यक्ष प्रसारण तपाईँलाई हामीले यहाँ देखाउन गइरहेका छौँ। बालेनको काम कस्तो भयो भनेर हेर्नुहुन्छ नि, बालेनको काम यस्तै हो। हेर्नुहोस्, यो पानीमा पनि बिचरा काम गरेर उहाँले एकदम कलर चिटिक्क पार्न लाउन है। ल नमस्कार, सन्चै हुनुहुन्छ?
सुन्छु।
चाहिँ कलर यो पानी पर्न लाग्यो त, यो पानी पर्दा बिग्रिन्न यो कलर?
होइन, अहिले त बिगर्दैन, बढी परे पनि बिगर्छ।
हजुर, बढी पर्ने बिग्रिन्छ है।
अहिले बिगर्छ, जब तक म ड्राई भइहाल्छ त्यो।
ए यो चाँडै सुक्ने कलर हो, यो ओरिजिनल कलर हो है।
अँ अँ अँ
ए यहाँ चाहिँ एकदम कलर चाहिँ लाउँदै हुनुहुन्छ उहाँले, पानी आउँदा पनि छोड्नु भएको छैन उहाँ, महानगरको काम गरेर चिटिक्क पार्नु भएको छ।
15-20 मिनटमा ड्राई हुन्छ क्या।
हजुर, ए तपाईँको घर चाहिँ कहाँ नि? यतै नेपालमै हो? घर चाहिँ कहाँ नेपालमै हो?
अँ
ए कलर त राम्रो लाउनु भएको छ चिटिक्क पारेर है, एकदम राम्रो देखिएको छ यहाँ। यो कति वर्षदेखि चाहिँ कलर नगरेको पुलमा बल्ल अहिले कलर हुँदैछ यहाँ। हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, यहाँले चट्टै पानी पर्दा पनि आकाशबाट उहाँले कलर गर्दै हुनुहुन्छ है।
अहिले त पानी परेको छैन, यतिको पानीले केही गर्दैन, यतिको पानीले केही गर्दैन, बढी पानी आए पनि गाह्रो हुन्छ। अहिले त अलिअलि त्यो पर्दैन, यसलाई पर्ने पनि भन्नु पर्दैन, यो पानीलाई पर्ने पनि भन्नु हुँदैन।
है यो नपऱ्यो भने राम्रो हुन्छ, काम रोकिदिन्छ क्या है पऱ्यो भने
परे पनि काम रुक्छ,
रोक्छ।
यतिको भए पनि रुक्दैन, बढी भए पनि रुक्छ।
हजुर, ए ल ठिक छ, समय दिनुभयो, धेरै धेरै धन्यवाद है।
ल ल है, ल
ल फेरि भेट गरौँला, यति भन्दा हामी बिदा हुन्छौँ। ल बाई बाई है त।
ल ल।